दिनुहोस्, मेरो छिटो 100K पुगोस् होइन। एकदम रमाइलो चिसो पानी छ साथीभाइ। गाइस 900 भिडियो पो पुगेको त मेरो त। तपाईँ हेर्नुहोस् मैले के के ल्याएको छु देखाउँछु तपाईँहरूलाई म। यहाँ हेर्नुहोस् यो तेल हो, चुल्हा बनाउने तरिका, चुल्हा। अब आगो बल्यो भने चाहिँ दामी हुन्छ। त्यो अब हाम्रो कराई धुने व्यवस्था भएको रेडी हो। अब यहाँ हामी कराउँदा उफ्रिँदा भोक लाग्छ होइन। चुल्हा मजाको चिटिकै परेको चुल्हा छ होइन। अब हाम्रो खानेकुरा निक्लिँदैछ। 3 2 1 गो। ल ल साथी हो, बलुवामा पाउँछ साथीभाइ हो, बलुवामा के होला यो चाहिँ 900K special video. Guess गर्नुहोस् तपाईँले के होला मैले यहाँ खोज्दै गरेको। चुल्हामा आगो बलिरहेको छ, यहाँ हेर्नुहोस्, आगो बलेर कराई रेडी भइसकेको छ। र अब हेर्नुहोस् डान्टान आमो तेल चाहिँ यहाँ हेर्नुहोस् चुलेछ, तेल एकदम जाँदैछ साथीभाइ डाइनिङ टेबलमा। आहा
नमस्ते, मेरो दाजुभाइ साथीभाइ प्यारा सोल्जर मेरो प्यारा साथीभाइ, आज एक दिन फेरि सुरु भएको छ खोले भातबाट है। खोले भात चाहिँ म अलिकति खान्छु र खोले भात खाइसकेर चाहिँ एकदमै आज चाहिँ एकदमै अर्ग्यानिक र एकदमै युनिक स्टाइलको कुक गर्नु गइरहेको छु। तर त्यो कुकिङको उयो चाहिँ तपाईँहरूलाई म अहिले जुट्दै गर्नुहोस् है। त्यसको लागि चाहिँ मैले अलिकति के बोक्नुपर्छ भने गाइस, स्वादको लागि नुन चाहिँ म एकदम ठिक पार्छु है। अब त्यो गर्नुको चाहिँ म एकदम एक्लै जाने गाइस है, किनभने एउटा इन्जोयमेन्ट हुन्छ, सेल्फ इन्जोयमेन्ट चाहिँ र कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ बेसी म त्यो लामो त्यो लेनदेन गर्दिनँ, किनभने चाहिँ म एउटा अर्ग्यानिक स्टाइलले है आफ्नो वेमा है एउटा मजा गर्नु गइरहेको छ साथीभाइहरू, एकदम चिल आउट। किनभने चाहिँ अहिले मेरो त्यो मैले एल्बर्ट पनि कुदाएको छुइनँ र एल्बर्ट नकुदाउने गर्दा मलाई पुरा छटपट लाग्छ होइन। खालि दिमाग शैतानको घर हुन्छ भनेर धेरैजनाले भनेको छ, तर त्यो पनि फ्याक्ट हो। म रुममै बसिरहने मलाई के के कुराको सोचहरू आउँदो थियो, त्यो सोचले मलाई झन्डै घाँटी पक्रिदिँदो रहेछ। त्यही भएर घाँटी पक्रिनु त दिँदिनँ, मैले छ्याट्टै पक्रेर त्यसको हात हटाएर चाहिँ म चाहिँ अब निक्लेको हल्का नुन प्याक गरेर है। यो मैले नुन चाहिँ अब यहीँबाट पाउने कुरा हो, यो नुन चाहिँ अब जता पायो त्यता पाउँदैन है। म गएको जग्गामा नुन पनि के पनि हल्दी चाहिँ, किनभने चाहिँ हल्दी चाहिँ अब एन्टिसेप्टिक के काटी साटी भयो भने मेरो भित्र कतै यस्तो शरीरभित्र चोटहरू लाग्यो भने त्यो हल्दीले काम गर्छ। अनि यति बोकेर म निक्लिएको छु र यति बोकेर गएर म अगाडि आउँछु गाइस, टन्ने अगाडि पनि आउँछु र म त्यो जग्गामा गएर मेरो आजको दिन पनि बित्छ होला साथीभाइहरू है। पहिला चाहिँ आजको मेरो गेटअप चाहिँ यही हुनेछ। त्यो अब चाहिँ म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ है। र अन्त मेरोमा बजेट चाहिँ कति छ गाइस, भएको पैसा यति नै, यति बजेट छ मेरोमा है। अब यो 100 रुपियाँ लिएर चाहिँ म यहाँबाट निक्लेको। त्यो चाहिँ कहाँ गएको भने गाइस, यतिखेर अब ठन्डा महिना लाग्यो, सुक्खा महिना लाग्यो होइन, खोलाहरूतिर गएर ड्राई पिकनिक के पिकनिक है। र चाहिँ म चाहिँ अब एक्लै 100 रुपियाँ बोकेर चाहिँ म चाहिँ खोलामा पिकनिक गर्न निस्किएको र साथी हो। अघि मेरो हल्दी नुन मैले बोकिसकेको छु है, किनभने चाहिँ खोलातिर गयो भने एक्लै गएपछि किन माछाहरू मार्नु है, भोक लाग्छ र भोक लागेको खण्डमा केही न केही त खानु पर्यो, केही न केही त यसो रमझम हान्नै पर्यो। अब 100 रुपियाँ बोकेर निक्लेको छु साथीभाइ रुमबाट चाहिँ है। हल्का बहिनीको क्रिम चोरेर पनि लगाएर निस्किएको हो। अघि चाहिँ मैले के के बोकेको छु मैले बोक्नु चाहिँ 100 रुपियाँ पैसा र नुन र तेल बोकेको छु। जानु चाहिँ म खोला गएको साथीभाइ। अब म जानु मैले हल्का तेल बोक्नु रहेको थिएँ कि तेल सेलको लागि म केही न केही जुगाड गर्छु, किन अर्ग्यानिक मान्छे केही न केही जुगाड त गर्छु है। ल साथीभाइ निक्ल्यो। साथी हो गेटअप चाहिँ यस्तो छ, बाटोमा चाहिँ निस्क्यो, यस्तो छ सुनसान। अब यो ट्याक्सीमा चढ्यो भने चाहिँ 50 रुपियाँ सुई, ट्याक्सीमा चढ्नुभन्दा अगाडि केही गर्नु पर्यो। मैले चाहिँ फोकटे गाडी हेर्नुपर्छ खोला पुग्नुको लागि। र साथी हो मलाई तेल चाहिएको उयो जरुरत हुन्छ नि तेलको। अन्त यहाँनिर चाहिँ मलाई आन्टीले तेल पनि दियो। अन्त आन्टीले मलाई बोतलमा लैजाउँ भनेको होइन, फेरि बोतल छैन रहेछ र मैले चाहिँ यसमा लगेर गएको छु हो। आज चाहिँ म स्पेसल के एउटा डल्लै सुँगुर पकाइदिउँ आन्टी यसमा, पकाउ भन्दैछ। ल साथी हो म लाग्यो। तर आन्टीको म एउटा सानो प्लास्टिक पनि युज गर्छु ल मालकिन, दिन्छ नि प्लास्टिक त ए भइगयो। त्यति भए म एकदम बल्ले बल्ले जानुपर्ने छ खोलामा। गोजीमा छ 100 रुपियाँ, आन्टीले कतै 500 रुपियाँ दिन्छ भनेर आशा लिएर आएको। आन्टी 500 दिन्छु भन्दैछ, 100 लिएर जान्छु तर केही छैन। अब तेल पनि भयो। के को लागि अरे तैँले यो?
माछाको लागि।
यसले माछाको लागि भन्दैछ साथीभाइ। गेस गर्नुभयो होला के को लागि, के को लागि लगेको होला मैले?
माछाको लागि होला।
तपाईँ पनि माछै भएर आन्टीले भाइले माछै भन्दैछ, तर म चाहिँ के को लागि गएको अहिले तपाईँहरूले देख्नुहुन्छ। अब म चाहिँ फेरि लम्बा खोला जानु पऱ्यो, रानीपुल पुग्नु पऱ्यो, उता जानु पऱ्यो, भुसाक जानु पऱ्यो, टिस्टा जानु परेको लागि गाडी भाडा छैन। मैले चाहिँ यसै हेरेको छु, यो आन्टीकै झोडाले काम चलाउँथ्यो। उही छ त खोला त भन्नु, तर खोला त खोलै जान्छु म। ल साथी हो, दुःखा सुक्खा रानीपुल बजार भनौँ न, रानीपुलको स्टपेजमा चाहिँ आइपुगेँ। अब मैले यो रानी खोला जाउँ त मैला हुन्छ, मन्दिरकोतिर जाउँ त गाडी भाडाले पुग्दैन। अब म चाहिँ एक सफा जग्गा जानु पऱ्यो, त्यसको लागि चाहिँ म टाटा स्ट्यान्ड जानु पऱ्यो, किनभने त्यहाँ मेरो एक दुईजना चिनाजाना साथीहरू छ। त्यहाँ अस्ति फुटबलले गर्दा धेरैजना चिनाजाना भएको छ, त्यहाँ गयो भने चाहिँ उनीहरूसँग राम्रो हो मेरो लागि है। र मैले चाहिँ अघि गाइस त्यो तेल चाहिँ किन यसरी न्यापकिनमा हालेर बोकेको भन्दाखेरि अब बोतलमा बोक्यो भने कहाँ क्यारी गर्नु, ब्याग स्याग छैन, गोजीमा न्यापकिनमा त अब बस्छ नि त, तेल त चाहियो अहिले होइन, केही पकाएर खानु। एक्लै गयो खोलामा बोकेपछि अल्छी लाग्छ, भोक लाग्छ, मेन त खानु पऱ्यो केही न केही चाहिँ। र अन्त आज चाहिँ गाइस मेरो 900वटा कम्प्लिट भएको छ भिडियो, 900वटा भिडियो भएछ मेरो युट्युबमा, र 900 स्पेसल हो आजको मेरो भिडियो चाहिँ। साथी यस्तो बाटोहरू पनि हिँडिराख्नुपर्छ, एल्बोटसँग हिँड्ने बानी भएर चाहिँ के गाइस अल्छी हुँदो रहेछ कहीँ जानु पनि। र आज मेरो 900वटा भिडियो कम्प्लिट भएकोमा चाहिँ अब समथिङ केही स्पेसलै दिउँ भनेर चाहिँ आज अब यो ट्राई गरेको नि त साथीभाइ। अन्त म चाहिँ स्ट्यान्डमा साथीलाई भनेको होइन, छ अरे स्ट्यान्डमै, अहिले त्यो तपाईँहरूले देखिरहेको हो मोटे, त्यो मोटे चाहिँ त्यहाँ स्ट्यान्डमै छ अरे हो। अब मोटेको चाहिँ के हुन्छ भने तिनीहरू बलुवा सलुवा लिनु जान्छ, किनभने चाहिँ मलाई चाहिँ अब खोला चाहिएको छ, त्यसको लागि चाहिँ अब मैले अब यो रानीपुलकै खोला गएँ भनेर हेर्दैछ, रानीपुलमा त कस्तो मैला छ खोला होइन, के अरे रानी खोला मैला छ नि त। र अब मैले चाहिँ अलिक सफा जग्गा हेर्नुपर्छ कहाँ हुन्छ के छ। र आज चाहिँ एकदम सेल्फ इन्जोय पनि हुने हो, किनभने अहिले अब केटाहरू तल छ होइन घरतिर, अब म एक्लै केही न केही त गर्नुपर्छ, किनभने ट्याक्सीमा भइरहेको छु तपाईँहरूको लागि यसो एन्टरटेनमेन्ट। र यो एउटा निन्जा टेक्निक पनि हो, युनिक स्टाइलको भिडियो हो। र कसैको भ्लगमा त्यो भ्लग देख्नु पनि भएको छैन होला त्यस्तो खालके र अर्ग्यानिक टाइपको। र आज चाहिँ मैले त्यो गर्नु गइरहेको छु होइन। बाँस त चाहिएको थियो, यहाँबाट लग्यो भने त मार्छ होला अर्काको बाँस। फ्रेस फ्रेस कोपी, रानीपुलको कोपी, फ्रेस कोपी आएको रहेछ। तर आज त हाम्रो पनि रुममा फ्रेस फ्रेस ओख्रेबाट आएको छ सब्जीहरू। त्यो भएर अलमोस्ट म स्ट्यान्ड पुगेँ, परेको थियो सिलगढी, के अरे खालि सिलगढी स्ट्यान्ड भन्नु आउँदो रहेछ, रानीपुल स्ट्यान्ड, टाटा स्ट्यान्ड। यो पनि नयाँ के बनाउँदैछ अरे यो स्ट्यान्ड पनि है। ए नआएको त साथीभाइ स्ट्यान्ड त कन्स्ट्रक्सन हुनु पो थालिसकेछ। मेरो साथीहरू त्यहाँ बसिरहेको, अब यिनीहरूले मलाई खोला पुऱ्याउँछ। ठिकठाक होला नि।
एकदम बढिया, निकै दिनमा भेट भयो।
आज त फेरि स्पेसल दिनमा भेटेछु नि त हौ।
स्पेसल
आज फेरि मेरो 900 भिडियो कम्प्लिट भएको छ युट्युबमा।
युट्युबमा एकदम दामी।
अनि के गर्नुपर्ने त्यसको लागि चाहिँ तपाईँको टाटा चाहिएको थियो मलाई, भइहाल्छ होइन?
टाटामा भइहाल्छ।
ल साथीभाइ भइहाल्छ भनेपछि त अहिले सबै भइहाल्छ। त्यो अब मैले गाडीको बन्दोबस्त पनि भयो।
लागेको केटाहरू अब
मेरो साथी एके फुर्बा है। र आज मैले खोलाको जरुरत थियो, मैले यो खोला जाउँ भनेको, यसले भन्यो म बला लिनु जाँदैछु, खोला मैला छ भने
सफा खोला जानु पऱ्यो नि, यस्तो मैला खोलामा कहाँ काम गर्नु,
सफा छ है। र आज मेरो 900 भिडियो है, र केही न केही समथिङ स्पेसलै दिन्छु म तपाईँहरूलाई, के कसो।
ठिकै हो, सही कुरा हो।
अब यसले नयाँ गाडी पनि, यसले पनि नयाँ गाडी पाएको छ, तँलाई कङ्ग्रेचुलेसन। र आज मेरो 900वटा भिडियो कम्प्लिट भयो युट्युबमा।
ठिकै छ, बधाई छ तँलाई पनि,
र आज केही स्पेसल हुन्छ होला।
हुनुपर्ने।
आज मैले सामग्रीहरू सबै बोकेर आएको छु साथीभाइ हो, एकदम।
ए ल, अहिले अब खोलामा हुन्छ खेला, अहिले यहाँ हुँदैन,
अहिले तल खोलामा हुन्छ खेला चाहिँ। ल साथीभाइ लाग्यो अब। अब चाहिँ गन्राङ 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 बाटो आइसक्यो साथी हो, हेर्नुहोस्।
घाँस काट्दैछ
ए यो चाहिँ बाटो चाहिँ हेर्नु, अस्तिसम्म 14 माइल थियो कि अहिले तल दबेर 10 माइल भएको छ। अब त्यो गाडी पछाडि जाँदैछ, ए पानी हाल्नु थालेछ। गुड, यो चाहिँ राम्रो काम गर्यो, धुलो उड्दैन साथीभाइ। अब चाहिँ मेरो लोकेसनको छेउछेउ आइपुग्नु आँटेको साथी हो, मन थामेर बस्नुहोस्। त्यो यहाँबाट चाहिँ हल्का केही न केही हल्का केही किनेर लानुपर्छ है।
हल्का
अहिले तल त खानु चिसो सातो तातो राइट त सर,
चिसो चिसो खोलामा खानु पऱ्यो। रेड बुल ले ल दुई तिनवटा।
हल्का सपिङ। हामीले त्यहाँ चाहिँ सामान त पाइनँ त फुर्बा, केही न केही त निकाल्नुपर्छ जुगाड।
अब सिन्ताम गोलीटारको
निकाल्छस् त जुगाड गर्छस्। ल साथीभाइ, यदि साथीभाइ यति छ भने चाहिँ जुगाड भइहाल्छ।
त्यहाँ जुगाड गर्नु पऱ्यो।
यसले लोड गर्दै गर्छ, त्यतिखेरसम्म म पुकार गरिहाल्छु। प्लाक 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 ल ल त प्लाटै ल ल साथी हो, अब चाहिँ आइपुग्यो है भेन्यू।
एकैछिन
ल साथी हो, अब चाहिँ मेरो भेन्यू आइपुग्यो।
हामी चाहिँ लागेको केटाहरू
इस मेरो गुरुजी अगाडि लाग्यो। तर सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दा,
के गर्नुपर्छ अब, त्यही त अहिले त दिनु पऱ्यो नि, अब अर्डर दिनु पऱ्यो।
अब सबभन्दा पहिला चाहिँ अब यो खोला बगेको देख्दैछ, तँलाई त्यहाँ बगाउँछु भन्नु मिलेन।
अब यहाँ बगाइसकिन्छ, तर म पौडी खेल्नु निस्किदिन्छु, त्यति चाहिँ दम
ल तर हामीले के गर्नुपर्छ भने पहिला चाहिँ हामीलाई दाउरा चाहियो,
दाउरा अब यता खोजौँ न होइन।
दाउरा अलिअलि खोजिहालौँ। र मैले लोकेसन चाहिँ कहाँ हेरेँ भन्दा ऊ पढाएर त
बल्लै बल्ल है।
ठुलो ढुङ्गा च्याप्टो ढुङ्गा।
साइड। अब पहिला हामी साथी हो दाउरा खोज्छौँ। अब दाउरा खोजाइ हुँदैछ। यो दाउरा बल्छ होला है, सानो सानो खोज्नुपर्छ होला, सानो सानो हुन्छ है। ल साथीभाइ दाउरा साउरा खोजाइ हुन्छ। आज चाहिँ समथिङ स्पेसलै दिउँ भनेको नि गाइस तपाईँहरूलाई भिडियो चाहिँ, किन भन्दा यस्तो खालको भिडियो नगरेको कति भएको थियो मैले होइन। र आज चाहिँ यो फुटबल पनि ठिकै यसको गाडी पनि भेटिहालेँ होइन यहाँ आउने, किनभने मलाई भाडा चाहिन्थ्यो, भाडा छैन मेरो। दाउरा भनेर टिप्न आएको त यो पो रहेछ। अन्त हामीले सोच्थ्यो होला यो हल्ला गाडीले के चाहिँ गर्नु आँट्यो, के चाहिँ पकाउनु आँट्यो भनेर चाहिँ। आमा आइज यो दाउराको खानीमा आइज,
ए जति जति कति नभन्नु
दाउराको खानी झिक्रा झिक्री बदल्नु नपर्ने रहेछ हो एकदम। दाउरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, दाउराको खण्डल, दाउराको खण्डरमा आइपुगेछ।
चाहियो भने यहाँ आउँदा हुन्छ लिनु।
तपाईँहरू एकदम आउनु सक्नुहुन्छ है। ए आज त सेलिब्रेसन हुन्छ। ए दिल टुटा टुटा डान्स नाच हल्का। 900 भिडियो पुगेको guys, it's not a joke guys, 900 video पो पुगेको त मेरो त। र आज चाहिँ स्पेसल मैले तपाईँहरू हेर्नुहोस् मैले के के ल्याएको छु देखाउँछु तपाईँहरूलाई म। मैले मसला यहाँ हेर्नुहोस्, यो तेल हो, तेल देखेन हल्दी देख्नु भएको छ।
अब स्पेसल हुन्छ
र म के पकाउनु गइरहेको छु त्यो चाहिँ एसिङबाट हुन्छ है, त्यो चाहिँ एकदम डरलाग्दो चिज हो। पहिला चाहिँ हामी दाउरा खोजिहाल्छु है। कहाँ पुग्छ उयो माथिको मुढा निकाल, मुढा, त्यो मुढा, त्यो दाउराहरू चाहिँ लानुपर्छ गाइस, किनभने त यहाँ दाउराको अभाव हुन्छ कि, दाउराले गर्दा चाहिँ फेरि भरे आधी कल्चो भयो भने रड्डी हुन्छ है, तपाईँहरूलाई पनि मजा आउँदैन हेर्नेलाई पनि।
पुग्दैन।
ल साथीहरू एकछिन दाउरा साउरा भेला भएर भेट्छु है। साथीहरू मेरो साथी चाहिँ लोकेसनपट्टि लाग्यो हो दाउरा बोकेर। मैले चाहिँ यहाँ खाने सामग्रीहरू बोकेर जाँदैछु अगाडि अगाडि। र एकदमै दामी रमाइलो छ लोकेसन चाहिँ गाइस। हल्का मेरो डान्स पनि भइसकेको छ। आज अस्ति 90K त सेलिब्रेसन गर्नु पाइनँ र आज चाहिँ मेरो 900 भिडियो कम्प्लिट भएकोमा चाहिँ जम्प गर्दैन त, नगर सक्छस् ए सुपरम्यान लो लो नो लो 3 2 1 गो लो।
ओइ यत्रो हाइटबाट उफ्रिदिन्छु नि।
What a jump, what a jump. देख्नुभयो होला गाइस, जम्प चाहिँ देख्नुभयो होला है। अब हामी लागेको आफ्नो आफ्नो गन्तव्यतिर है। अब मेरो टर्न यहाँ उफ्रिने, आइज अब लो
भयो रेडी।
रेडी 1 2 3।
कस्तो भल्टिङ हानिदिएको त दामी दामी।
वाडा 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 वा वा भयो साथीभाइ, यहाँ ठोकियो नि तर अलिकति, तर केही छैन। रहेछ त जग्गा त है, कहाँ गर्नुपर्ने हामीले गर्नुपर्ने चाहिँ हाम्रो पहिला ढुङ्गा खोज्नुपर्छ चेप्टो। साथीभाइ हाम्रो लोकेसन चाहिँ यहीँ हो, यहाँ चिसो पनि रहेछ, शीतल पनि रहेछ, हामीले यहीँ बनाउनु पर्ने रहेछ, यहीँ। यस पौडी खेल्ने, पौडी खेल्ने,
मैला रहेछ नि, खोला मैला रहेछ नि।
ए गहिरो छैन आज, ए जुत्ता खोल्नु पर्ने रहेछ।
तँलाई ए जुत्ता सिधा है।
अँ जुत्तासँग आएछु साथीभाइ, म जुत्ता खोल्छु, ज्याकेट पनि खोल्छु। हाम्रो लोकेसन कहाँ दाउराहरू भेला पारौँ न, यहीँ गरौँ यहीँ।
मैले त लुहिन त दाउरा लिनु, मैले
ल साथीभाइ दाउरा लिएर आउँछु म है हामी। ल साथी हो अब चाहिँ के हो भनेर चुल्हा बनाउने तरिका, चुल्हा
चिसो बल्छ
बल्छ बल्छ साथी हो। अब हामी यहाँ चुल्हा बनाउनु गइरहेको छ, एकदम हाम्रो अर्ग्यानिक चुल्हा होइन, यसले दाउरा साउरा ल्याएर आइसकेको छ। अब हामी यहाँ चुल्हा बनाउने कार्यक्रम हो गाइस हो। अब हाम्रो फुटबलले दाउरा ल्याइदिएको छ हो, र हाम्रो चुल्हा पनि अलमोस्ट रेडी भइसक्यो। र साथमा कराई हेर्नुहोस्, हाम्रो कराई होइन, यो कराई अलिक मिलेन, यसलाई अलिक यसो गर्नुपर्ने रहेछ। र कराई कसो देख्दैछ साथीभाइ, कराई मात्रै हेर्नुहोस् न, कराई, यो कराई तर अलिक मिलेन, यसलाई अझै छ्याप्पा गर्नुपर्ने रहेछ हो। यतिको भए कराई मिल्यो, कराई भइसकेको छ साथीभाइ।
ढुङ्गा त धुनुपर्छ हौ केटो,
अहिले धुनु पहिला होइन, पहिला दाउरा साउरा हालेर आगो बालौँ, त्यहाँबाट हामी कराई सराई बनाउँछु। र टिल the and हेर्नु नबिर्सिनु होला हामीले के गर्नु। र तपाईँहरूले सोध्छ होला यो भाइले नानीहरू जस्तो के गरेको भन्दाखेरि चाहिँ गाइस यो चाहिँ एउटा सेल्फ इन्जोयमेन्ट, किनभने यता हेर्दा फुटबलको काम पनि भयो, टाइम पास पनि भयो, र हामी कहीँ यताउता गएर झगडा झुगडा पनि गरेन,
टाइम पास पनि भयो केटाहरूको। हामी त्यस्तो गर्ने खालको उयो होइन,
तपाईँहरूलाई यसो एन्टरटेन पनि भयो होइन, हल्का जम्प पनि भयो, यसरी हल्का चिसो पानीमा यसरी खुट्टा डुबाइ पनि भयो। कसो एकदम हाम्रो फुटबल साथीले एकदम उयो बनाउनु थालेको छ हो, दाउराको लागि कार्यक्रम हुँदैछ गाइस, हेर्दै गर्नुहोस् होला तपाईँहरू है।
सही कुरो हो, सही कुरो हो। फेरि हामीले मेघालयबाट मगाएको हो।
यस यस
पानी क्या मजाको है, चिसो है।
पानी त कसम भनेको गाइस यस्तो चिसो छ कि।
मलाई अब पौडी खेल्नु मन पर्थ्यो कि खोला मैला रहेछ नि।
लाइटर, ए लाइटर छ, लाइटर छ। तर यो कुरा हो कि गाइस, केटा मान्छेले खोलामा हिँड्दा चाहिँ यो लाइटर चाहिँ बोकेर हिँडेको हुनुपर्छ। साथी मलाई उयो दिनुहोस्, कागज र उयो दिनुहोस्। ल साथी अब चाहिँ म आगो बाल्नु गइरहेको छ साथीभाइ हो। अब केही पकाएर खानुको लागि आगो त चाहियो, दाउरा साउरा सब रेडी भइसकेको छ, तर आगो बाल्नु पर्यो। अब आगो पो बल्छ कि बल्दैन साथीभाइ हो? आगो बलेन भने त रड्डी हुन्छ, आगो बलेन भने चाहिँ रड्डी हुन्छ एकदम। अब आगो पनि साथीभाइ हो सल्किन थालेको छ, हल्लागाडीको आगो हो। आगो चाहिँ सल्क्यो भने चाहिँ पाके, आगो सल्क्यो भने चाहिँ सके। ओहो यो पाइप छ नि त, पाइप हाल्नु पऱ्यो नि त आगो बाल्नुको लागि, छैन र? पाइपले छिट ला ऊ डुब्यो साथी हो, ऊ देख्नु हुँदैछ हाम्रो फुर्बा छिरिङ लेप्चा डुब्नु भएको छ।
ओ आम्बो, ए खुट्टा न गम्पै बस्यो, डल्लै बस्दो रहेछ खुट्टा त।
ल साथी हो आगो पनि अलमोस्ट बल्दैछ मेरो। अब आगो बल्यो भने चाहिँ दामी हुन्छ है साथीभाइ हो। तर एकदम लोकेसन चाहिँ एकदम दामी जग्गामा छ साथीभाइ हो। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु पानी खेलेर है कस्तो छ पानी। फुर्बा यता आइज त, पानी खेल्छ त साथीभाइलाई देखाइदेऊ। ए नभिजा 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 नभिजा, यस यस, आमामामा यो अन्त मजा चाहिँ है। साथमा आगो बल्दै गर्छ, हामी आगो खेल्दै गरौँ, पानी खेल्दै गरौँ।
घाम फेरि त्यस्तै लाग्दैछ।
ल हे यतिको साथ र माया दिनुहोस्, मेरो छिटो 100K पुगोस् होइन। एकदम रमाइलो चिसो पानी छ साथीभाइ, हल्का चिल्ड भइरहेको छ, यता आगो बल्दैछ, तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु।
पानी खेल्ने भने आउनु यतातिर,
यहाँ हेर्नुहोस्, आगो पनि अलमोस्ट बल्दैछ होइन। के कसो मजा आउँदैछ?
पानी खेल्ने भने आउनु चिसो यहाँनिर डाइरेक्ट।
ल पानी कतिको चिसो छ भन्दैन,
पानी त अब चाइनाबाट आएको पानी हो।
खतरै चिसो है। ल साथीभाइ अब आगो चाहिँ इस बल्नु थाल्दैछ होइन। त्यो अब हाम्रो कराई धुने व्यवस्था भएको रेडी हो। कराई मात्रै धुएर उपर सुकाइदिइराख, उहाँ सुकाइदिए। ल साथी हो कराई पनि धुयो होइन, हाम्रो आगो एकदम रेडी। ढुङ्गा पनि चिटिक्कै छ हो। आगो बलिसकेको छ। यहाँ हेर्नुहोस्, इन्जोय गर्ने जग्गा एकदम मजाले मजाले शुद्ध हुने रहेछ है।
खोला हावा खाँदै बस्नु
दामी हौ।
क्या टाइम हावा आइदियो चिसो सिरी।
पर आगो बल्दै गर्दा साथीभाइ यहाँ बसेर हल्का चिल हान्दा पनि भयो। अझै चिसो बियर ल्याउनु पर्ने रहेछ नि त, बियरहरू ल्याएर आइने मजा चाहिँ मजै आउने रहेछ साथीभाइहरू। तपाईँ पनि यस्तो ट्राई गर्नु साथीभाइहरू चाहिँ मिल्ने मिल्नेहरूसँग होइन। अब यहाँ हामी कराउँदा उफ्रिँदा भोक लाग्छ र भोक लाग्नुको लागि पनि हामीले एकदम समाधान सामग्री एकदम रेडी पारिसकेको छु साथीभाइ। एकदम हामी त अब हल्ला गाडी अलिक हेल्दी डाइट हान्छ भनेर थाहै छ तपाईँहरूलाई होइन। अब त्यो हेल्दी डाइट चाहिँ म बनाउँछु। ल फुटबल कराई रेडी छ, ल कराई धुइँदै पारेको, ल कराई बस त, कराई बस, कराई चट्टै बस।
रेडी बर्तन मात्रै
यी साथी हो हाम्रो आगो चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम कराई चाहिँ मिलाएर बस है पिलारे, त्यसरी हुँदैन, त्यसरी हुँदैन, तेर्सो तेर्सो
त्यसो बाँध्नु हुँदो रहेछ नि त कान्छ।
हो यतिको भए भइहाल्यो त, हो यतिको भयो, तातेको त हुनुपर्छ है। यी ल साथी हो हाम्रो कराई पनि रेडी हो, रेडी।
रेडी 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 सबै रेडी।
ल साथी हो अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म एकदम तपाईँहरूलाई देखाउनु गइरहेको छु। अब कुकिङ त मै त होला नि होइन, एकदम कुकिङ मै हो।
हो
मन थामेर बस्नुहोस् साथी हो, एकदम भोक लाग्यो।
लागिरहेको छ नि अब टक्क खानु पऱ्यो नि।
ओके हाम्रो टेबल पनि एकदम रेडी छ यहाँनिर, त्यहाँ गर्दा पनि हुने रहेछ है।
डिनर त यहाँ नि यस्तो दामी टेबल छ, उहाँ छ ऊ डाइनिङ
यस दामी छ है। डाइनिङ, ए डाइनिङ टेबलहरूको कमी छैन र साथीभाइ।
बेडै रहेछ।
अब तपाईँहरूलाई एकछिनबाट भेट्छु म, के हो त्यो चाहिँ भनेर है। भयो ल साथी हो अब यस जग पनि एकदम रेडी छ। र यो जगले चाहिँ के गर्नु आँटेको भन्दा यो तपाईँले देख्नुहुँदै होला, यो हाम्रो एकदम एकदम अब यो खोलामा हामीले पुन्यु सुन्यु कहाँबाट ल्याउनु होइन, तेल भुटुन मैले एकदम सबै ल्याएको छ। तपाईँले मलाई खाली देख्नुहुँदै होला। अब यसले यो चाहिँ के खाने रहेछ भनेर तपाईँले अघि सोचिरहनु भएको होला, त्यो खानेकुरा पनि देखाउँछु। अब यसलाई चाहिँ पहिला चाहिँ धुनु पर्यो मजाले, किन हाइजेनिक त हुनु पर्यो नि त साथीभाइ होइन, साफ सुग्घर त एकदम गर्नु पर्यो मजाले होइन। र यी साथीभाइ हो यो साफ सुग्घर पनि भइसकेको छ, डन्ठा पनि साफ सुग्घर भइरहेको छ। र भए पनि म अलिकति पानी लिएर जान्छु। र हाम्रो खानेकुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, कता छ होला हौ? ल ल अब हाम्रो खानेकुरा निक्लिँदैछ। 3 2 1 गो। ल ल साथी हो बलुवामा पाउँछ साथीभाइ हो, बलुवामा के होला यो चाहिँ 900K special video. Guess गर्नुहोस् तपाईँले के होला मैले यहाँ खोज्दै गरेको। चुलामा आगो बलिरहेको छ, यहाँ हेर्नुहोस् चुलामा, यहाँ देख न, यहाँ हेर्नुहोस् आगो बलेर कराई रेडी भइसकेको छ। र अब हेर्नुहोस् धान आमो आयो आयो आयो
बलुवामा अन्डा,
बल्लमा अन्डा पाइसक्छ साथीभाइ। अब यो पुन्युलाई यहाँ राख्नुपर्छ च्यात्तै। अब सोच्दै होला तपाईँले अन्डा कसरी पकाउने, अन्डा कसरी पकाउने भन्दै होला तपाईँहरूले। त्यो अन्डा पनि पाकेर देखाउँछु। पहिला अन्डा सँगसँगै फेरि आउँ, फेरि आउँ, धुम धुम, अलिक मजाले धुम, अलिक मजाले धुम।
हाइजिन राख्नुपर्छ, हाइजिन मजाले।
ए हाइजेनिक हुनु पर्यो एकदम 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 एकदम। साथीभाइ साथीभाइ भोक लागेको छ फुर्बा, ल फटाफट फटाफट।
लो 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 फटाफट फटाफट।
हाम्रो कराई पनि तातिसकेन साथीभाइ, कराई पनि ताति। यति कराईमा चाहिँ अन्डा राखिदिन्छु ल म। ल साथीभाइ अन्डा एकदम बसिसकेको छ र अन्डा यसरी पाक्दैन। र अन्डाको लागि मैले के निकाल्नुपर्छ भने के छ मेरोमा, गोजीमा अझै छ। उयो पुन्यु टिपेर ल्याइदिनु पऱ्यो फुर्बा मलाई। साथीभाइ पुन्यु यहाँ हाल्नु पऱ्यो मैले पुन्यु। र साथीभाइ यो अघि देख्नुभयो होला, यो के हो भन्दाखेरि तपाईँलाई म देखाउँछु, अलिक नजिक ल्याउनु पऱ्यो क्यामेरा। यहाँ हेर्नुहोस्, यो के हो भन्दाखेरि यो स्वादको लागि त नुन चाहियो, नुनको लागि कलरको लागि हल्दी, एकदम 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 इस हल्दी पस्यो साथीभाइ, हल्दी पसिसकेको छ। र अब म यसलाई के गर्नु गइरहेको छु, चट्टै अन्डालाई एकदम अर्ग्यानिक स्टाइलले ठ्याक्कै ठ्याक्कै गरेर यो बोइल गरेको होइन साथीभाइ। यहाँ चाहिँ स्पेसल अम्लेट बन्नु गइरहेको छ, अन्डा पनि पसिसकेको छ। ल साथीभाइ अर्को अन्डा पनि फुटिसकेको छ। ल साथीभाइ अन्डा, ल अब यो अन्डालाई के गर्नु पर्यो साथीभाइ, यसरी घोल्नु पर्यो एकदम अर्ग्यानिक मजाले टक्क लगाएर एकदम मजाले घोलिँदैछु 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 घोलिँदैछु। र साथीभाइ अन्डा एकदम रेडी भइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अन्त हाम्रो आगो पनि एकदम मजाले बलिसकेको छ। अन्त अब म तपाईँहरूलाई देखाउनु गइरहेको छु एकदमै रसिलो र मिठो र स्वादिलो। साथीहरू हाम्रो यो एकदम आगोले कराई तातिँदैछ र त्यतिखेरसम्म हामी यहाँ कराई तातिनेको वेट गर्दैछु हो। र तपाईँहरूले भन्दैछ कसरी फ्राई गर्छ होला भनेर, त्यसको लागि तेल पनि इन्तजाम गरेको छ। अब गोजी खाली छ, तेल कहाँबाट निकाल्छ हेर्नु है, पसिनाले भए पनि पकाउँछु। तेल हेर्नुहोस्, तेल अब तेल जान गइरहेछ साथीभाइ। तेल हेर्नुहोस्, अब तेल कसरी लाउँछु म, इस तेल एकदम तेल साथीभाइ, तेललाई चाहिँ यहाँ राख्नु पर्यो। यहाँ देखाउनु छ फुटबल, एकदम तेल चाहिँ अब यहाँ हेर्नु साथीभाइ, तेल यहाँ पस्नु गइरहेको छ। यहाँ हेर्नुहोस् चुँदैछ तेल इस। यहाँ हेर्नुहोस् गाइस, अब तेल बोकेर डब्बा त बोक्यो भने गोजीमा कसरी बोक्नु, यो चाहिँ एकदम तरिका रहेछ गाइस। अन्डा पकाउनु चाहिँ तेल चाहिँ यसले गर्दा हुने रहेछ गाइस। अब यति तेलले म अन्डा पकाएर देखाइदिन्छु तपाईँहरूलाई। त्यो अब हाम्रो अन्डा गइसकेको छ साथी हो, यहाँ अन्डा चाहिँ अब अम्लेट हुनु गइरहेको। ल साथी हो, अघि चाहिँ हाम्रो अन्डा के अरे कराई तातेको थिएन कि, अब चाहिँ कराई अलमोस्ट तातिसकेको छ है। त्यसले गर्दा साथी हो, चिसो चिसो पानीमा ठन्डा ठन्डा कुल कुल भएको। ल साथी हो, अब हाम्रो अन्डा चाहिँ एकदम रेडी हुँदैछ होइन। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, अन्डा हेर्नुहोस् मजाले पाक्दैछ।
घर पनि परेको छ।
यसलाई हल्का हल्का यसरी चलाउनु पर्ने रहेछ है। अहिले तपाईँहरूलाई म पकाएर देखाउँछु है। तर एकदम मजाले पाक्दो रहेछ गाइस अन्डा। आज अन्डा पकाएर खाएको छु, भोलि दिनमा म एकदम भेराइटिज ल्याएर यस्तो अर्ग्यानिक मुकबाङ गरेको आज चाहिँ 9 स्पेसल भिडियो हो साथीभाइ हो। र आज चाहिँ तपाईँहरूलाई मैले यो देखाइदिएको है, अन्डा पकाएर खाएको छु है। अहिले पाकेको छैन, एकछिनबाट तपाईँहरूलाई म उपर टेबलमा लगाएर एकदम देखाउँछु है, डाइनिङ टेबलमा। ल ल इन्जोय गरे पानीमा है हल्का। म पनि जानु पऱ्यो साथीभाइ हो, मजा लाग्यो नि त। अन्डा पाक्दै गर्छ पर। यो अर्कै भाइब छ साथीभाइ, यो अर्कै भाइब छ, यो खालके भाइब चाहिँ अर्कै मजा आउँछ साथीभाइ, खतरा मजा आइन्छ। अन्डा पाक्दैछ त्यहाँनिर होइन। अब हामी यहाँ पानी खेलाइ हुँदैछ हो। अन्त उसको गाडी फेरि उपर पर्खिरहेको छ, अपरेटर फेरि यस्तो खानु गएछ भात खानु हो। अन्त अब यसलाई भात पाउने कुरा आइन र हामी चाहिँ यही अन्डा पकाएर भए पनि हल्का भोक मार्ने मात्रै नि। अब एउटा तपाईँहरूलाई देखाएको होइन, खोलामा यसो इन्जोय गरेको, यो एउटा सेल्फ इन्जोयमेन्ट होइन। यहाँ मुनि पानीले हिर्काइ हिर्काएर यस्तो बनाइदियो, यस्तो बनाइदियो पानीले, डल्लै भिजाइदियो। ल साथी हो, अब हाम्रो अन्डा रेडी भयो, हाम्रो डाइनिङ टेबलमा जाँदैछ, एकदम जाँदैछ साथीभाइ डाइनिङ टेबलमा। यहाँ हाम्रो डाइनिङ टेबल चाहिँ यहाँ छ। ल साथी हो, यो सेल्नुस् अब। त्यो अब चाहिँ मुकबाङ सुरु भएको। पानीमा बसेर मुकबाङ गर्नु अर्कै मजा हुन्छ साथीभाइ हो। अन्डा
अन्डा पानी ठन्डा, अन्डा अन्डा this is अन्डा पानी ठन्डा।
आहा आम्मा झक्कस कस्तो लाग्यो साथीभाइ हो यो? अब के भन्ने, अब एउटा तपाईँहरूलाई सानो म
खोलामा
माछालाई हाल्दे।
माछाले खान्छ, धर्म पनि गर्नु पर्यो नि।
सही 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 हो। तर मिठो भने त मिठो हुँदो रहेछ गाइस। के मैले यो चाहिँ ट्राई गरेको ढुङ्गामा अन्डा अलिक दिन म मासु मतलब यो माछाहरू ल्याएर एकदम केटाकेटीहरू ड्याम्मै ल्याएर राखेर क्या। आज चाहिँ मैले स्पेसल मलाई चाहिँ यस्तो खालको भ्लग गर्नु मनपर्छ र आज चाहिँ तपाईँहरूलाई गरेको। एकदम मलाई अल्छी लागिरहेको थियो आज रुममा होइन, किनभने चाहिँ मेरो एल्बर्ट पनि इन्सुरेन्स फेल भएर मैले कुदाएको छुइनँ। अन्त के गरौँ कसो गरौँ भन्दाखेरि पैसा पनि थिएन अघि होइन। ठिकै हो, मेरो साथी भेट्यो हो, यसले हिँड्न खोला अरे होइन, मलाई खोला जानु मन परिरहेको छ भने होइन, यसको पनि खोला जाने छ अरे, काम छ अरे भनेर चाहिँ म आएको हो। अन्त इस गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है मेरो 900K स्पेसलमा?
मलाई आउनुको फाइदा यति छ, पानीमा बस्नु पाउँछु म।
किनभने चाहिँ केही स्पेसल दिउँ भनेर मैले सोचेको थिएँ कि अब मेरो 900वटा भिडियो गाइस मेरो युट्युबमा चाहिँ अब मैले 900 डेज चाहिँ अब मेरो युट्युबमा गएको छ। आज टक्कै 900 कम्प्लिट भयो गाइस, मेरो भिडियो पनि कम्प्लिट, 900वटा भिडियो कम्प्लिट भयो। र मैले तपाईँहरूलाई के एक्स्ट्रा दिउँ भन्दा चाहिँ मलाई यो दिमागमा आयो है, यो तपाईँहरूलाई कस्तो लाग्यो है। किनभने यस्तो एक्लैहरू आउँदा पनि यसरी इन्जोय गर्नु सक्नुहुन्छ, जहाँ रक्सी खाएर मात्रै होइन, यसरी खोलामा के पकायो मेरो 1 घन्टा आधी घन्टा 1.5 घन्टा गयो नि त एक्लै, एटलिस्ट भए पनि मलाई टाइम पास भयो होइन। म त्यो यताउता गएर नराम्रो के खोलामा आएर कसैको ज्यान लिएन माछाहरूको होइन, एक प्रकारको इन्जोयमेन्ट भयो मलाई, एउटा मेरो मेमोरिज हुन्छ। भोलिको दिनमा म बुढो भएर हेर्दा पनि यो मलाई मजा लाग्छ नि, ए त्यसले के गरेको यस्तो यस्तो इन्जोय गरेछ भन्ने हुन्छ। अब मेरो लागि त खतरा इन्जोय हो यो होइन। साथीभाइ तपाईँहरूलाई कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् है, गरिदिनुहोस् है। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलिको दिनमा फेरि आउँदो दिनमा फेरि यस्तो भिडियोहरू ल्याएर आउनेछु है। Thank you for watching, bye bye.